मधुकुमार चौलागाईलाई सदनमा पठाउँछौँ र उहाँले प्रतिबद्धता यही मञ्चबाट अब गर्नुपर्छ। तपाईँको नागरिकलाई झुट प्रचार गर्ने हामीलाई छुट छैन। हामी यति कुरा प्रतिबद्ध गर्न चाहन्छौँ।
हाम्रो पार्टी विशाल बनाउनको लागि र यो आउँदै गरेको निर्वाचनमा हामीले अब बहुमत, दुई तिहाईको बहुमत सहितको हाम्रो सरकार बनाउनको निमित्त र घन्टीलाई हामी सदाबहार पार्टी, अरू पार्टीभन्दा पनि अब्बल पार्टी बनाउनको निमित्त हाम्रो सक्रियताको ठुलो खाँचो भएको हुनाले हामी अब एकमुष्ट भएर, एकजुट भएर गाउँ गाउँ, टोलमा, समाजमा हामी सबै किसिमको उसहरूमा चाहिँ हामीले टोल समाजबाट हामी भोटको अपिल, घन्टी चिन्हमा भोटको अपिल गर्नको लागि हामी गाउँ गाउँसम्म अब पुग्नु पर्यो।
सबै राजनीतिक दलहरूले भन्ने कुरा एउटै हो, हामी यो देशमा सुशासन कायम गर्छौँ, हामी भ्रष्टाचार चाहिँ नियन्त्रण गर्छौँ र देशलाई विकास गर्छौँ भन्ने कुराहरू सबै राजनीतिक दलले भन्ने कुराहरू सबैले गरिरहेको कुरा अवस्था छ। तर सदियौँदेखि भनौँ 20-30 वर्षदेखि पुराना राजनीतिक दलहरूले यो देशमा शासन गरिरहेको अवस्था छ। तर हामी जनताले त्यसको अनुभूति अहिले पनि गर्न नपाएको खण्डमा नपाएको हुनाले नै राष्ट्रिय स्वतन्त्र पार्टी यो देशमा उदय भएको।
काभ्रेको क्षेत्र नम्बर 1 लाई कर्णाली भन्दा पनि विकट बनाइएको छ। त्यसको एउटै कारण तपाईँ हामीले बनायौँ। विगतमा पटक पटक हामीले विगतका पार्टीहरूलाई मतदान गर्यौँ, तर उनीहरूले गरेनन्। तपाईँ हाम्रो हजुरबुवाको पुस्ताले मतदान गर्नुभयो, गरेनन्। हामीले फेरि पनि अघिल्लो निर्वाचनमा के प्रयास गर्यौँ, सकेनौँ। भनेपछि अब पनि हामीले सही विवेक प्रयोग नगर्ने हो भने, हामीले मतदान त्यो ब्यालेट बक्सबाट घन्टीमा मतदान नगर्ने हो भने तपाईँ हाम्रो भविष्य त सिद्धाए सिद्धाए, तपाईँ हाम्रो छोराछोरीको भविष्य सुरक्षित गर्नको निमित्त पनि घन्टीमा मतदान गरेर हाम्रा उम्मेदवारहरूलाई विजय गराइदिनु हुन हार्दिक अपिल पनि गर्न चाहन्छु तपाईँहरूलाई। जबरजस्त रूपमा हाम्रो काभ्रेलाई जबरजस्त कर्णाली भन्दा पनि दूर बनाउने ती माफियाहरूलाई, विगतका माफियाहरूलाई हामीले यो निर्वाचनमा विस्थापित गर्न सकेनौँ भने आदरणीय अग्रज जति पनि अभिभावक यहाँ उपस्थित हुनुहुन्छ, तपाईँ हामी काभ्रे नफर्के हुन्छ। तपाईँ झोला बोकेर सुटकेस बोकेर कि देश छोडेर हिँड्नुहोस्, कि होइन भने किसानको रूपमा आफ्नै भूमिमा मैदानमा हिँड्नुहोस्। त्योभन्दा अरू विकल्प हामीसँग छैन।
आदरणीय जनसमुदायहरू, नयाँ शक्ति भन्दै गर्ने हिजो पुरानाहरूको विरुद्धमा नयाँ शक्ति भएर राष्ट्रिय स्वतन्त्र पार्टी उदय भएको हो। तर आज नयाँ शक्ति, कतिवटा नयाँ शक्तिलाई हामीले हेर्ने त आदरणीय जनसमुदायहरू, नयाँ शक्ति भन्दै गर्ने आज नयाँ शक्तिको रूपमा कुलमान जस्ता व्यक्तिले नयाँ शक्ति के उदय भइसकेको थिएन र आदरणीय जनसमुदायहरू, अब हाम्रो नेपाली जनताहरू कहिलेसम्म नेपाली जनताहरूलाई भ्रममा राखिरहने? पटक पटक भ्रमको खेती बिकाएर श्री तीन छोटे नवराजहरूले तपाईँहरूलाई भ्रममा मात्रै पारिरह्यो। तपाईँ सम्पूर्ण सचेत राष्ट्रिय युवा साथीहरू कति पनि भ्रममा नपरिकन अब बहुमत दिएर तपाईँहरूले तपाईँहरूको अमूल्य मत, तपाईँहरूको अमूल्य मत पेटिकाबाट नै, मतको एउटा ब्यालेटबाट नै तपाईँहरूले अब बहुमत दिलाएर
82मा हामीले कायापलट गर्न सकेनौँ भने तपाईँ हामी कि सुटकेस बोकेर यो देश छोडेर हिँड्नु पर्यो कि होइन? यो देशमा यो अघिल्लो जेएनजी पुस्ताको जनविद्रोहबाट चाहिँ 76 जना बालबच्चालाई हत्या गर्ने, अझ भन्न मन लाग्छ आतङ्ककारी शैलीमा जबरजस्त रूपमा त्यो हत्या गर्ने हत्याराहरूलाई फेरि ल्याउने कि नयाँ पुस्ता आशा लगा पुस्तालाई चाहिँ मतदान गरेर यो राजनीतिक भविष्य सुनिश्चित गर्ने भन्ने कुराहरू।
जय घन्टी। सत्य डग्दैन, झुटो टिक्दैन। सत्य डग्दैन, झुटो टिक्दैन। आदरणीय जनसमुदायहरू, आज हामीमा पटक पटक भ्रमको खेती बिकाएर श्री तीन छोटे नवराजहरूले तपाईँहरूलाई भ्रममा मात्रै पारिरह्यो। तिनका गतिविधि हामीले निहालिरह्यौँ, जसको बावजुद आज हामी माझ एउटा सत्यको छडीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदय भइसकेको छ। त्यसैले अब हामी सचेत युवाहरूमा त्यस्तो भ्रमको खेती कति पनि बिक्न नदिनु हाम्रो कर्तव्य कुरा हो। र अब हामीले त्यस्ता भ्रमको खेती तपाईँ हामी सत्य सचेत युवाहरूमा बिक्नु भनेको तपाईँहरूमा नै प्रश्न चिन्ह खडा हुनु हो। त्यसैले म भन्न चाहन्छु आदरणीय जनसमुदायहरू, आज राष्ट्रिय स्वतन्त्र पार्टी एउटा त्यस्तो छडीको रूपमा उदय भइसकेको छ कि आज राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सत्यको, सधैँभरि सत्यको वकालत गरेर अगाडि बढेर यो आजको दिनमा यसरी उदय भएको छ। त्यसैले म भन्न चाहन्छु, अब हामीले तपाईँहरूको घर घरमा सम्पूर्ण व्यक्तिले आफ्नो घर घरमा, आफ्नो टोल छरछिमेकमा अब राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको लागि बहुमत दिलाएर अगाडि बढ्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, नयाँ शक्ति भन्दै गर्ने हिजो पुरानाहरूको विरुद्धमा नयाँ शक्ति भएर राष्ट्रिय स्वतन्त्र पार्टी उदय भएको हो। तर आज नयाँ शक्ति, कतिवटा नयाँ शक्तिलाई हामीले हेर्ने त आदरणीय जनसमुदायहरू, नयाँ शक्ति भन्दै गर्ने आज नयाँ शक्तिको रूपमा कुलमान जस्ता व्यक्तिले नयाँ शक्ति के उदय भइसकेको थिएन र आदरणीय जनसमुदायहरू, अब हाम्रो नेपाली जनताहरू कहिलेसम्म नेपाली जनताहरूलाई भ्रममा राखिरहने? नयाँ शक्तिको रूपमा एउटा ती पुराना अराजक तत्त्वहरूको विरुद्धमा नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी उदय भइसकेको थियो आदरणीय जनसमुदायहरू। र आम नेपाली जनसमुदायहरू परिवर्तनको महासङ्ग्राममा नै थियो र जुन नयाँ शक्ति भन्दै गर्ने कुलमान जस्ता व्यक्तिहरूले र खड्का जस्ता व्यक्तिहरूको कारण आज हाम्रो नेपाली जनसमुदायहरूलाई भ्रममा कताबाट मत हाल्ने भन्ने कुराहरूले दोधारमा पारिएको छ। त्यसैले तपाईँ सम्पूर्ण सचेत राष्ट्रिय युवा साथीहरू कति पनि भ्रममा नपरिकन अब बहुमत दिएर तपाईँहरूले तपाईँहरूको अमूल्य मत, तपाईँहरूको अमूल्य मत पेटिकाबाट नै, मतको एउटा ब्यालेटबाट नै तपाईँहरूले अब बहुमत दिलाएर अब हामीले हाम्रो देशमा एउटा स्थिर राजनीतिको लागि घन्टीमा नै, घन्टी चिन्हलाई नै बहुमत दिएर जिताइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै।
विगतमा अरू पार्टीहरूले लामो समयदेखि राजनीति गर्दाखेरि गरेका भ्रष्टाचारका नमुनाहरू, अनैतिकताका, व्यथितिका, कुशासनका कुराहरू जोडेर हामीलाई पनि प्रश्न गरिरहेको सन्दर्भ छ। हामीलाई पनि तपाईँहरू पनि त्यस्तै हो कि भनेर भनिरहने अवस्था छ। त्यो अवस्थामा हामीले यति प्रण गर्नुपर्छ, तपाईँ हामी नेता कार्यकर्ताहरूले ती आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो पार्टीको कुनै पनि नेता कार्यकर्ता र हाम्रो सत्ता, राज्य सत्ता सञ्चालन गरिरहेको अवस्थामा एकजना पनि मान्छे त्यो राज्य सत्ताको बन्दुकले मर्ने छैन भन्ने कुरा प्रण गर्नुपर्नेछ। त्यहाँ कुनै पनि प्रकारको भ्रष्टाचार हुन दिने छैनौँ भन्ने कुरा प्रण गर्नुपर्नेछ, उहाँहरूलाई भन्नुपर्नेछ। र हामीले यति भनौँ, तपाईँहरू शर्तसहित एकपटक रोज्नुहोस्, तपाईँको मत परिवर्तन गर्नुहोस्, तपाईँको मत सुरक्षाको निम्ति, सुशासनको निम्ति मत परिवर्तन गर्नुहोस्, एकपटक हेर्नुहोस्, तपाईँलाई उस्तै लागेछ भनेदेखि अर्को पटक हामीलाई फेरि मत हाल्नु पर्दैन, शर्तसहित गर्नुहोस्। तपाईँलाई यति पनि अधिकार छ कि तपाईँले हामी बिग्रिन लाग्यौँ भने तपाईँले प्रश्न गर्नुहोस्, उठाउनुहोस्, बोल्नुहोस्, तपाईँले हाम्रो विरोध गर्नुहोस्, तपाईँलाई हामी सम्मान गर्छौँ भन्ने कुरा एस्योर गरेर उहाँहरूलाई शर्तसहित समर्थन गर्नुहोस्। त्यसपछि हेर्नुहोस् देशमा यो पार्टीले कसरी सुशासन गर्छ र सम्पूर्ण नेपालीको निम्ति यो देश सुशासनयुक्त विधिमा चल्ने देश कसरी बनाउँछ भनेर हामीले एउटा यो खालको सन्देश लिएर हामी उहाँहरूको बिचमा जानुपर्नेछ। त्यसो भएको हुनाले हामी अलिकति यो रणनीतिक हिसाबले पनि कतिपय कुरा खुला गर्न मिल्ने होला, कतिपय कुरा नमिल्ने होला। त्यो सानो सानो टिममा पनि अलिकति रणनीतिक कार्यक्रमहरू बनाउने र लाग्ने पनि गर्नुपर्नेछ। त्यसो भएको हुनाले त्यो सहित हामी यो माहौलमा, यो महाअभियानमा, अहिले यो ठुलो महाअभियान हो, यो अभियान सफल भयो भनेदेखि हामीलाई त्यस पछाडि हामीले हेर्नुपर्ने कुरा के छ भने योभन्दा लगत्तै लगातार अबको 14-15 महिनामा स्थानीय सरकारको चुनाव हुँदैछ, प्रादेशिक सरकारको चुनाव हुँदैछ। त्यसो भएको हुनाले अहिले देखिनुभएको उम्मेदवार अब्बल जो देखिनुभयो उहाँहरूले अहिले प्राप्त गर्नुभएको छ, फेरि त्योभन्दा अर्को लेयरका साथीहरूले विभिन्न तहमा फेरि उम्मेदवारी पाउने, त्यो सबैले पाइरहँदाखेरि हामी जनताको हो, सबैको साझा हो भन्ने ढङ्गले अहिले जित्न सक्दाखेरि हामीलाई भोलिका निर्वाचनहरूलाई पनि धेरै सहज हुनेछ भन्ने कुरा पनि हामीले मनन गर्दै यो निर्वाचन सफल बनाउन हामी अब धेरै दिन छैन। यो दिन यो बेलामा, यो खेती लगाउने बेलामा, बाली भित्र्याउने बेलामा, खेती लगाउने बेलामा अलि बढी चनाखो भएर लाग्नुपर्नेछ। त्यसका निम्ति सबै तपाईँ हामी सबै पालिकाबाट आएका तपाईँ हामी सबैलाई सफलता मिलोस्। हामी एकचित्त भएर सबै एकै ढङ्गले लाग्न सकौँ।
सबै राजनीतिक दलहरूले भन्ने कुरा एउटै हो, हामी यो देशमा सुशासन कायम गर्छौँ, हामी भ्रष्टाचार चाहिँ नियन्त्रण गर्छौँ र देशलाई विकास गर्छौँ भन्ने कुराहरू सबै राजनीतिक दलले भन्ने कुराहरू सबैले गरिरहेको कुरा अवस्था छ। तर सदियौँदेखि भनौँ 20-30 वर्षदेखि पुराना राजनीतिक दलहरूले यो देशमा शासन गरिरहेको अवस्था छ। तर हामी जनताले त्यसको अनुभूति अहिले पनि गर्न नपाएको खण्डमा नपाएको हुनाले नै राष्ट्रिय स्वतन्त्र पार्टी यो देशमा उदय भएको भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउन चाहेँ। हामीले जनताले अनुभूति किन गर्न पाएन भन्दाखेरि उहाँहरूले भन्ने गरेको कुरालाई हामीले महसुस गरौँ न। आज यो देशमा हाम्रा कैयौँ युवाहरू विदेशमा जान बाध्य भएका छन्। नेपालको तथ्याङ्कले हेर्ने हो भने झन्डै झन्डै 20 देखि 25% युवाहरू बेरोजगारीको अवस्थामा बाँचिरहेका छन्। 11% भन्दा बढी देशको होल पपुलेसनको मान्छेहरू बेरोजगार भएर बसिरहेको अवस्था छ भनेको यसको समग्र स्थिति भनेको देशमा राजनीतिक स्थायित्व भएन र देश विकास गर्नको निम्ति महत्त्वपूर्ण चाहिने भनेको देशको अर्थतन्त्रलाई यहाँहरूले सही ठाउँमा राख्न सक्नु भएन। तसर्थ हामीले नयाँ वैकल्पिक राजनीतिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेको हो र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ नीति नयाँ विचारका साथ अगाडि बढ्छ र यसले यो तमाम समस्याहरूलाई हामी समाधान गर्छौँ भनेर हामी समाधानका साथ अगाडि उभिएको अवस्था छ। अर्को कुरा मैले यहाँ राख्नै पर्ने कुरा के हो भन्दाखेरि चाहिँ देशमा सम्पूर्ण राजनीतिक दलहरूको एउटै भाष्य क्रिएट गर्दै गर्दाखेरि यो देश विकास गर्न सकिँदैन, देशमा चाहिँ सबै मान्छेहरू बाहिर गयो भन्ने एकतर्फी मान्छेहरूको भनाइ पनि छ। यसलाई केहीसम्म हामीले तथ्यगत रूपमा हामीले एक्सेप्ट गर्न सकिन्छ। तर कुरा के हो भन्दाखेरि देशको अर्थतन्त्र सधैँ सही ठाउँमा हामीले राख्न सकेनौँ। आज हामीले देशको तथ्याङ्कलाई हेर्ने हो भने हाम्रो देशमा उत्पादन कति छ त? देश अहिले हामीले 2082 को प्रारम्भिक 6 महिनाको तथ्याङ्कलाई मात्र हेर्ने हो भने हाम्रो उत्पादनभन्दा हाम्रो चाहिँ निर्यातभन्दा चाहिँ आयात धेरै छ, झन्डै 7 गुणा बढी हामी आयात गर्छौँ। सबैभन्दा देशको प्रमुख समस्या भनेको यो देशमा हामीले उत्पादनसँग जोड्न सकिएन। देशले हामीले कृषि प्रधान देश भन्दै गर्दाखेरि पनि हामीले बच्चैदेखि पढेको एउटै कुरा हो, 82-83% चाहिँ हामी 80% भन्दा माथि हामी कृषिमा आत्मनिर्भर छौँ भनेर हामीले पढ्दै गर्ने। तर आज देशको स्थिति हेर्दाखेरि झन्डै हामीले 25% भन्दा बढी हामी कृषिमा चाहिँ त्योभन्दा बढी हामीले उत्पादनमा जोड्न सकेको छैन। त्यसो भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जति पनि यो अभियानहरूले हामी उठाउन खोजिरहेको छ, यसले चाहिँ देशको समग्र अर्थतन्त्रलाई सुधार गर्नुको निम्ति हामी आएका हौँ। हामीले पुराना राजनीतिक दलहरूले जस्तै सबै कुरामा सडक, बाटो, पुल सबै निर्माण गर्छौँ, आगामी 5 वर्षभित्रमा सबै गर्छौँ भनेर भन्न सक्ने अवस्थामा छैन। यसको एउटै मात्र विकल्प हो, अब हामीले जति पनि पहिलाको नीति छ त्यसलाई हामीले सुधार गर्नुपर्छ र नयाँ नीतिहरू बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामीले जोड दिन चाहन्छौँ। त्यो हिसाबले गर्दाखेरि अहिले हामीले देशैव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन उम्मेदवारहरू उठाउनु भएको छ, सही व्यक्ति उठाएको छ, सही सक्षम र योग्य व्यक्तिले उठाएको छ भन्ने कुरामा म जोड दिन चाहन्छु। हामी अब काभ्रे क्षेत्र नम्बर 1 सन्दर्भमा जाउँ। काभ्रे क्षेत्र नम्बर 1बाट अहिले प्रत्यक्ष उम्मेदवारको रूपमा मधु चौलागाईजी उठ्नु भएको छ र उहाँलाई आफ्नो वकालत पेसा गर्दा गर्दै नपुग केही पनि थिएन। भनेपछि राजनीति रहर पनि होइन, बाध्यता पनि होइन, र यो जेनजी आन्दोलन र समग्र देशको आवश्यकताले गर्दाखेरि उहाँ राजनीतिमा उभिनु भएको छ। त्यसो भएको हुनाले उहाँ जस्तो विज्ञ मान्छेले सदनमा गएर भोलि काभ्रेका तमाम समस्याहरू हुन सक्छन्, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा सबै कुराहरूको समस्या हुन सक्दछन् र त्यो शिक्षालाई यो सबै समस्याहरूले उहाँले चाहिँ नीतिगत रूपमा तहमा इन्टरभेन्सन गर्नुपर्छ भन्ने हिसाबले उहाँ जतिको मान्छेलाई संसदमा पठाउनु पर्ने तपाईँ हामी सबैको दायित्व हो। मैले यति भनेर अर्को कुरा चाहिँ हामीले काभ्रे जिल्लाकै सन्दर्भमा हामीले डिफ्रेन्ट समस्याहरू छन्, त्यो तर समस्याले अहिले नै हामीले यकिन गरेर यो गर्छौँ ऊ गर्छौँ भन्नुभन्दा पनि त्यसले नीतिगत तहमा इन्टरभेन्सन नगरिकन विकास र समृद्धि सम्भव छैन। त्यसको एउटै मात्र उपाय भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका सम्पूर्ण उम्मेदवारहरूलाई यसपटकको जुन आगामी फागुन 21 को चुनावमा चाहिँ यहाँको अमूल्य मतले गर्दाखेरि विजय गराउने हो र उहाँ यहाँहरूको विजयले गर्दाखेरि सदनमा गएर हाम्रो स्पष्ट बहुमत, दुई तिहाई बहुमत ल्याएर यो सबै कुराहरूले हामीले संशोधन गर्नुपर्छ। यो संशोधन गऱ्यो भने मात्रै विकास र समृद्धि सम्भव छ, होइन भने जति नै हामीले कराए तापनि फेरि 5 वर्षपछि नै हामी यहाँहरूको आउँदाखेरि पनि हामीले विकास र समृद्धिको अनुभूति दिलाउन सकिँदैन भन्ने कुरालाई जगजाहेर गर्दै म यहाँहरूलाई पुनः तपाईँ यति सबैहरू जुन आफ्नो रहरले नभइकन चाहिँ यो देशको आवश्यकताले जोडिएको छ, यहाँ सबैलाई म फेरि पुनः राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फमा मतदान गरेर यो पालिको भोट परिवर्तनको निम्ति हो र यो पालिको भोट तपाईँहरूको आम पुस्ताको चाहिँ भविष्य कोर्नको निम्ति हो भन्ने कुरालाई यहाँ आत्मसात गर्दै फेरि अपिल गर्दछु कि यो पालिको चुनावमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा मतदान गर्नु हुनको निम्ति।
र अझ यो देशको शान, अझ पार्टीको भन्दा पनि देशको शानको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारको रूपमा उभ्याउनुभएका आदरणीय समानुपातिक उम्मेदवार र प्रत्यक्ष उम्मेदवार र उपस्थित सम्पूर्णमा घन्टीमै नमस्कार व्यक्त गर्न चाहन्छु। अब आजको यस कार्यक्रम अझ विशेष गरी चाहिँ यो निर्वाचनको पूर्व सन्ध्यामा हामीले जहिले भूगोलमा अझ विशेष गरी यो पछिल्लो रोमा देखिएको छु मैले, रोसीमा एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बनाउनुको निमित्त म मङ्गलटारमा पुगेको छु। उहाँलाई त्यो पछाडि रोमा देखिराखेको छु। मलाई थाहा छ उहाँ जोड्नको निमित्त रोसीमा एउटा बिउ रोप्नको निमित्त मङ्गलटार र त्यो डाँडा काँडामा पुगेको मलाई अहिले अनुभूति भयो। आदरणीय पार्टी सभापति रवि लामिछानेज्यूले 2079 असार 7 गते जसरी पार्टी स्थापना भएको थियो त्यसको एउटै मात्र उद्देश्य थियो, त्यो हो राजनैतिक हस्तक्षेप। हामी निलो क्रान्ति स्थापना गर्दै गर्दा त्यो उद्देश्य अब संस्थागत गर्ने बेला अब आइपुगेको छ, त्यो हो फागुन 21 गते। त्यसले राजनैतिक हस्तक्षेपको रूपमा विगतमा रहेका पुराना पार्टीहरू कति बाँकी रहन्छन् कति रहँदैनन् त्यो पुष्टि गर्ने बेला त आइपुगेको छ, हामीलाई थाहा छ। तर त्यसैको सङ्घारमा पछिल्लो चरणमा जेएनजी पुस्ताबाट भएको जनविद्रोहले निलो क्रान्तिलाई संस्थागत गर्नको निमित्त त्यो 84को निर्वाचनलाई 82मा पुर्याउनको निमित्तले ठुलो मद्दत पुर्याएको छ। भनेपछि हामीले पार्टी स्थापना गर्ने क्रममा हामीले सुरुदेखि नै, सुरुवाती चरणदेखि नै हामीले हाम्रा पार्टी सभापतिज्यूको विचारलाई अझ विशेष गरी पार्टीको विधि र आस्था, आम नागरिकको आस्था र अपेक्षालाई संस्थागत गर्नुको निमित्त जुन हामीले मनसाय राखेका थियौँ त्यसको निमित्त काभ्रे क्षेत्र नम्बर 1बाट 2बाट अझ विशेष गरी अघिल्लो निर्वाचनमा 2079को निर्वाचनमा हामीले 21 जना संसदहरू पुर्याउन सफल भयौँ। 21 जना नै त्यो संसदमा काफी थियो, काफी थियो। अब हामी 21 जना होइन, कम्तीमा 151 जना लिएर हामी सदनमा जाँदैछौँ। यसले राजनीतिक चेतको विकास मात्र होइन, यसको स्थायी समृद्धिको लागि, स्थायी विकासको निमित्त र यो बन्दै गरेको विगतको अस्थिर सरकारको निमित्त विस्थापित गरेर स्थायी विकास र समृद्धिको लागि अब आउने फागुन 21 गते बन्ने सरकारले चाहिँ संस्थागत विकास र समृद्धिको लागि यसले ठुलो निर्णय लिन्छ भन्ने लागेको छ। विशेष गरी धेरै कुरा नगरौँ, हामीले चाहिँ उपस्थित जति पनि यहाँ हुनुहुन्छ धेरै भाषण सुन्नुभयो, तर देशमा साँच्चीकै भन्नुहुन्छ भने यस्तै तपाईँले हामी अझ विशेष गरी आज त क्षेत्र नम्बर 1 को कार्यक्रम भएको कारणले गर्दा जबरजस्त रूपमा उपत्यकाबाट नजिकै रहेको जिल्ला काभ्रे जिल्ला, अझ विशेष गरी काभ्रेको क्षेत्र नम्बर 1लाई कर्णालीभन्दा पनि विकट बनाइएको छ। त्यसको एउटै कारण तपाईँ हामीले बनायौँ। विगतमा पटक पटक हामीले विगतका पार्टीहरूलाई मतदान गऱ्यौँ, तर उनीहरूले गरेनन्। तपाईँ हाम्रो हजुरबुवाको पुस्ताले मतदान गर्नुभयो, गरेनन्। हामीले फेरि पनि अघिल्लो निर्वाचनमा के प्रयास गर्यौँ, सकेनौँ। भनेपछि अब पनि हामीले सही विवेक प्रयोग नगर्ने हो भने, हामीले मतदान त्यो ब्यालेट बक्सबाट घन्टीमा मतदान नगर्ने हो भने तपाईँ हाम्रो भविष्य त सिद्धाए सिद्धाए, तपाईँ हाम्रो छोराछोरीको भविष्य सुरक्षित गर्नको निमित्त पनि घन्टीमा मतदान गरेर हाम्रा उम्मेदवारहरूलाई विजय गराइदिनु हुन हार्दिक अपिल पनि गर्न चाहन्छु तपाईँमा। यो एउटा शङ्खघोष पनि गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको हामीले बिउ लिएर अझ विशेष गरी साथीहरूले आफै पनि कभर गर्नुभयो हो, आदरणीय पार्टी सभापतिले भनेकै बमोजिम त्यो बिउ लिएर म काभ्रे पलाञ्चोक छिरेँ। त्यसलाई संस्थागत गर्नको निमित्त केही साथीहरू यहाँ हलमा हुनुहुन्छ, त्यसलाई सहज गर्नको निमित्त धेरै साथीहरू हुनुहुन्छ। अझ विशेष गरी त्यो बिउ लिएर हामी धेरै प्रदेशहरूमा घुम्यौँ, हामी यो देश निर्माणको अभियानमा हिँड्यौँ। तर त्यसले हामीले चाहिँ अब 84को निर्वाचन भन्दै गर्दा 82मा हामीले कायापलट गर्न सकेनौँ भने तपाईँ हामी के सुटकेस बोकेर यो देश छोडेर हिँड्नु पर्यो कि होइन? यो देशमा यो अघिल्लो जेएनजी पुस्ताको जनविद्रोहबाट चाहिँ 76 जना बालबच्चालाई हत्या गर्ने, अझ भन्न मन लाग्छ आतङ्ककारी शैलीमा जबरजस्त रूपमा त्यो हत्या गर्ने हत्याराहरूलाई फेरि ल्याउने कि नयाँ पुस्ता आशा लगा पुस्तालाई चाहिँ मतदान गरेर यो राजनीतिक भविष्य सुनिश्चित गर्ने भन्ने कुराहरू हो। त्यस कारणले गर्दा हामीले विवेक प्रयोग गरौँ। र अर्को कुरा, हामीले पटक पुनः मतदान गर्नुको कारण त के थियो भने हाम्रा भावनाहरू लुटिए। विगतमा धेरै पार्टीले भावना लुट्नुको एउटै मात्र कारण थियो भने उनीहरूले कम्युनिस्टहरूले पुष्पलालका फोटोहरू बेचे, काङ्ग्रेसले बीपीका सपनाहरू बेचे। तपाईँ हाम्रो घरमा, गाउँमा, टोलमा बन्दै गरेको पिचहरूको अलकत्रा बेचेर खाए, तपाईँ हाम्रो विद्यालयमा बन्दै गरेको विद्यालयको इट्टा बेचेर खाए। तर त्यो विद्यालयको प्राङ्गणबाट, त्यो सँगै रहेको मन्दिरबाट त्यो घन्टी बजाएर क्लिन स्विप पनि गरे राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी विजय गराउँछौँ। हामी त्यही शङ्खघोष गर्नको निमित्त हामी यहाँ उपस्थित भएका हौँ। हामीलाई मञ्चमा अल्मलिने अथवा भाषण गर्ने अथवा झुटको प्रचार गर्ने हामीलाई छुट छैन। कसैको विवेकमाथि हामीलाई झुट मचाउने छुट छैन। हामीलाई जबरजस्त रूपमा हाम्रो काभ्रेलाई जबरजस्त कर्णाली भन्दा पनि दूर बनाउने ती माफियाहरूलाई, विगतका माफियाहरूलाई हामीले यो निर्वाचनमा विस्थापित गर्न सकेनौँ भने आदरणीय अग्रज जति पनि अभिभावक यहाँ उपस्थित हुनुहुन्छ, तपाईँ हामी काभ्रे नफर्के हुन्छ। तपाईँ झोला बोकेर सुटकेस बोकेर कि देश छोडेर हिँड्नुहोस्, कि होइन भने किसानको रूपमा आफ्नै भूमिमा मैदानमा हिँड्नुहोस्। त्योभन्दा अरू विकल्प हामीसँग छैन। त्योभन्दा हामीसँग विकल्प छैन। भनेपछि त्यो एउटै विकल्प मात्र हो। अब आउने फागुन 21 को निर्वाचनमा मतदानमा घन्टी चुनाव चिन्हमा मतदान गरेर हाम्रा उम्मेदवारहरूलाई मतदान गरिदिनु हुन हार्दिक अपिल पनि गरेँ। र अर्को कुरा एकदमै सानो जानकारी म तपाईँलाई गर्न चाहन्छु। हाम्रा पार्टी सभापतिमाथि प्रतिशोध भयो, त्यो प्रतिशोध भयो, राजनीतिक प्रतिशोध भयो हामीले भन्यौँ, आम नागरिकले भन्नुभयो। हामीले 40 लाखभन्दा बढी हस्ताक्षर देशैभरिबाट हामीले जम्मा गऱ्यौँ, तर काभ्रेबाट कम्तीमा 40,000 जतिको हस्ताक्षर हामीले पठायौँ। भनेपछि त्यो 40,000 हस्ताक्षरमा काभ्रे क्षेत्र नम्बर 1ले 20,000 भन्दा बढी हस्ताक्षर काभ्रे 1ले पठायो। भनेपछि एकजना मान्छेले अब 20,000ले एकजना मान्छे थप्ने हो भने पनि 40,000 भयो, हामीलाई 30,000 मत भए पुग्छ, त्यही दिनुहोस्, त्यो हस्ताक्षर गरेको मत दिनुहोस्, हामीलाई पुग्छ। मधुकुमार चौलागाईलाई सदनमा पठाउँछौँ र उहाँले प्रतिबद्धता यही मञ्चबाट अब गर्नुपर्छ। तपाईँको नागरिकलाई झुट प्रचार गर्ने हामीलाई छुट छैन। हामी यति कुरा प्रतिबद्ध गर्न चाहन्छौँ। म जिल्ला सभापति भएकै नाताले उहाँले हाम्रा बाचा मात्र होइन, हामी परिणाममुखी प्रतिबद्ध सहित नै हाम्रो उम्मेदवारलाई फागुन 21 को निर्वाचनपछि 23 गते पछि सदनमा पठाउँछौँ। त्यसपछि हामीले गर्न सक्ने तपाईँको बाटो बनाइदिन्छौँ। धारा आयो, पाइप आयो, पानी आएन, तपाईँको हाम्रो बाटो, अझ विशेष गरी सानो बाङथलीदेखि नाङ्ग्रे गागर्चेसम्मको बाटो, ती बाटोलाई सपनाहरू बेचेर लुट मचाउनेहरूलाई पहिला सदनबाट विस्थापित गराउँछौँ, भ्रष्टाचारका फाइल त्यहीँबाट खोल्छौँ, अनि तपाईँको हामी मैदानमा उभिने बाचा गर्दै आगामी निर्वाचनको निमित्त तयार हुनुहोस्। तपाईँ यहाँबाट सहरमा नबस्नुहोस्, तपाईँ गाउँ जानुहोस्, आफ्नो गाउँ फर्किनुहोस्। अब 20 दिन बाँकी छ, 25 दिन बाँकी छ, मत बटुल्न अगाडि बढ्नुहोस्, त्यति भए पुग्छ। हाम्रा उम्मेदवारहरूलाई सदनमा पठाउनुको निमित्त हामी तयार भएर हामी मैदानमा उभियौँ।
हाम्रो पार्टी विशाल बनाउनको लागि र यो आउँदै गरेको निर्वाचनमा हामीले अब बहुमत दुई तिहाईको बहुमत सहितको हाम्रो सरकार बनाउनको निमित्त र घन्टीलाई हामी सदाबहार पार्टी, अरू पार्टीभन्दा पनि अब्बल पार्टी बनाउनको निमित्त हाम्रो सक्रियताको ठुलो खाँचो भएको हुनाले हामी अब एकमुष्ट भएर, एकजुट भएर गाउँ गाउँ, टोलमा, समाजमा हामी सबै किसिमको उसहरूमा चाहिँ हामीले टोल समाजबाट हामी भोटको अपिल, घन्टी चिन्हमा भोटको अपिल गर्नको लागि हामी गाउँ गाउँसम्म अब पुग्नु पर्यो। अब हामी काठमाडौँ मात्र केन्द्रित भएर हुँदैनौँ, हामी अब गाउँ गाउँ गएर मतको अपिल गर्न सक्नु पर्यो हामी। अनि त्यस पछाडिबाट मात्रै हाम्रो पार्टी विशाल हुन्छौँ। हामी दुई तिहाई बहुमतले सरकार बनाउँदै हाम्रो पार्टीले सरकार बनाउँदै गर्दाखेरि मात्रै हामीले यो देशको अमूल परिवर्तन गर्न सक्छौँ, समृद्धि गर्न सक्छौँ, यो देशमा सुशासन ल्याउन सक्छौँ, हामी भ्रष्टाचार अन्त्य गर्न सक्छौँ। र यसै उसमा हामी अब चुनावी उसको लागि चाहिँ अब निर्वाचन केन्द्रित भएर हामी गाउँ गाउँसम्म पुगौँ भन्ने आज हामी निर्वाचनको पूर्व सन्ध्यामा छौँ। हामी यो निर्वाचनको पूर्व सन्ध्यामा हाम्रो काभ्रे जिल्लाबाट दुवै क्षेत्र, 1 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्र देशैभरि र हामी विशेष गरी हामी काभ्रे जिल्लाबाट दुवै क्षेत्रको हाम्रो उम्मेदवार 1 नम्बर क्षेत्रको उम्मेदवार श्री मधुकुमार चौलागाई र 2 नम्बरको क्षेत्रको उम्मेदवार श्री बदन कुमार भण्डारी र हाम्रो समानुपातिक सांसद हुनुहुन्छ डाक्टर राम लामाज्यू, उहाँहरूलाई हामी यो काभ्रे जिल्लाबाट प्रतिनिधि सभा प्रत्यक्ष तर्फबाट र समानुपातिक तर्फबाट पनि एकदम बहुमतले जिताउनको लागि सम्पूर्ण काभ्रेवासी जनताहरूमा म यो आह्वान गर्न चाहन्छु कि हामी अब काठमाडौँ बसेर होइन, हामी अब गाउँ गाउँसम्म, वडा वडासम्म, टोल टोलसम्म पुगेर घन्टीको लागि मत आह्वान गर्नु पर्यो। हामीले हाम्रो पार्टी विशाल बनाउनको लागि र यो आउँदै गरेको निर्वाचनमा हामीले अब बहुमत दुई तिहाईको बहुमत सहितको हाम्रो सरकार बनाउनको निमित्त र घन्टीलाई हामी सदाबहार पार्टी, अरू पार्टीभन्दा पनि अब्बल पार्टी बनाउनको निमित्त हाम्रो सक्रियताको ठुलो खाँचो भएको हुनाले हामी अब एकमुष्ट भएर, एकजुट भएर गाउँ गाउँ, टोलमा, समाजमा हामी सबै किसिमको उसहरूमा चाहिँ हामीले टोल समाजबाट हामी भोटको अपिल, घन्टी चिन्हमा भोटको अपिल गर्नको लागि हामी गाउँ गाउँसम्म अब पुग्नु पर्यो। अब हामी काठमाडौँ मात्र केन्द्रित भएर हुँदैनौँ, हामी अब गाउँ गाउँ गएर मतको अपिल गर्न सक्नु पर्यो हामी। अनि त्यस पछाडिबाट मात्रै हाम्रो पार्टी विशाल हुन्छौँ। हामी दुई तिहाई बहुमतले सरकार बनाउँदै हाम्रो पार्टीले सरकार बनाउँदै गर्दाखेरि मात्रै हामीले यो देशको अमूल परिवर्तन गर्न सक्छौँ, समृद्धि गर्न सक्छौँ, यो देशमा सुशासन ल्याउन सक्छौँ, हामी भ्रष्टाचार अन्त्य गर्न सक्छौँ। र यसै उसमा हामी अब चुनावी उसको लागि चाहिँ अब निर्वाचन केन्द्रित भएर हामी गाउँ गाउँसम्म पुगौँ भन्ने।
म यहाँहरूलाई पनि आश्वस्त पार्न चाहन्छु र तपाईँहरूले पनि नागरिकलाई भनिदिनुहोस् कि हामी नीति निर्माणका निमित्त प्रतिनिधित्व गर्दैछौँ। नीति निर्माण त्यतिखेर हुन्छ जतिखेर जनताका बीचमा गएर हामी जनताका समस्याहरू पहिचान गर्छौँ, जनताका आवश्यकताहरू पहिचान गर्छौँ। कानुन जनताको आवश्यकताले र समाजको आवश्यकताले बन्छ। जनताको आवश्यकता पहिचान गरियो भने नीति निर्माण गर्न सजिलो हुन्छ। त्यसैले हामी नीति निर्माण गर्नका निमित्त जाने भएको हुनाले हामी तपाईँहरूको आवश्यकता पहिचानका निमित्त, त्यो आवश्यकतालाई परिपूर्ति गर्नका निमित्त, नीति निर्माणको निमित्त तपाईँहरूका बीचमा हामी तपाईँहरूसँगै छलफल र संवादहरूमा आउनेछौँ भनेर मैले बाचा गरेको छु। तपाईँ साथीभाइले पनि त्यही बाचा गरिदिनु होला, सम्पूर्ण नागरिकहरूका बीचमा त्यही बाचा गरिदिनु होला। मेरो अन्तिममा सबै साथीहरूलाई विनम्रतापूर्वक अनुरोध के हो भने कसैलाई गाली नगरिदिनु होला, किनभने हाम्रो पार्टीले गालीको संस्कार सिकेको छैन। कसैलाई पनि नबिजाइदिनु होला। हाम्रो पार्टी कसैलाई पनि बिज्ने र कसैका चित्तमा, कसैका दिमागमा यो पार्टी गलत हो, यी मान्छेहरू गलत हुन्, यिनीहरू गालीको भाषाभन्दा केही जान्दैनन् भन्ने नपारिदिनु होला। किनभने हामी अरूलाई गाली गरेर राम्रो बन्न चाहँदैनौँ, हामी आफै राम्रो गरेर राम्रो बन्न चाहन्छौँ। यति भन्दै यहाँहरूका बिचबाट बिदा हुन चाहेँ। धन्यवाद।